मोजाको फुटबलदेखि जीवनको पहिलो पटक ब्राण्ड एम्बेस्डर हुँदासम्मको साम्बाको यात्रा। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा पुनः कृषि विकास बैंक लिमिटेडको ब्राण्ड एम्बेस्डर नियुक्त भएकी छिन्।
हजारौँ अभावहरूका बीचमा सावित्रा भण्डारी आफूले चिनाउन सफल हुनुभएको छ। नेपालको गौरवको रूपमा नेपाललाई चिनाइराख्नु भएको छ। त्यो गौरवसँग कृषि विकास बैंक जोडिन पाउँदा हामी आफूलाई गौरवान्वित ठान्दछौँ। उहाँसँग जोडिन पाउँदा कृषि विकास बैंकले पनि एउटा उचाइ हासिल गर्नेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ।
शुक्रबार राजधानीमा आयोजित एक विशेष कार्यक्रममा बैंकले साम्बालाई आगामी एक वर्षका लागि सद्भावना दूत ब्राण्ड एम्बेस्डर घोषणा गरेको हो। भण्डारीले भनिन्, म खेल मैदानमा जस्तै इमान्दारी, लगनशीलता र समर्पणका साथ बैंकको ब्राण्ड प्रवर्धनमा पनि योगदान दिनेछु। हाम्रो साझा प्रयासले बैंक मात्र होइन, समाजमा पनि सकारात्मक सन्देश फैलिनेछ भन्ने विश्वास लिएको छु।
कार्यकालमा जुन एक वर्षको कार्यकालमा मलाई लाग्छ मैले एक वर्षको कार्यकाल मलाई एक वर्ष जस्तो पनि फिल भएन, किनकि हरेक महिना हरेक हप्ता म तपाईँहरूसँग बोल्न नजिक हुन नपाउँदा पनि जुन एउटा चाहिँ सोसल मिडियाको थ्रुबाट जुन हाम्रो अफिसियल पेज छ त्योबाट दैनिकी रूपमा होस् या जुन एउटा चाहिँ विकली रूपमा मैले चाहिँ आफ्नो पोस्टहरू देख्दा, मेरो एउटा फोटो देख्दा मैले चाहिँ आफूले आफूलाई नै एकदमै भाग्यमानी ठान्छु त्यो कुरामा। इभन मलाई बाटोमा हिँड्दा होस् र कतै कुनै साइडमा मेरो चाहिँ फोटो पोस्टर देख्न साथ विभिन्न माध्यमबाट मलाई त्यो पोस्टरहरू आउँथ्यो, फोटोहरू आउँथ्यो, जुन कृषि विकास ब्याङ्कसँग जोडिएर म त्यहाँ साइडमा उभिएको फोटोहरू आउँथ्यो। त्यो फोटो देख्दा मलाई लाग्थ्यो कि लाइक हिजोको दिनमा मैले अस्तिको एउटा जुन एउटा चाहिँ म्याक्सिम्याक्स कन्सल्टेन्सीसँग सम्झौता गर्ने बेलामा पनि मैले भनेको थिएँ, सानो बेलामा मैले चाहिँ मोजाको बलबाट सुरुवात गरेँ र जुन मेरो जर्नी स्टार्टिङ फेजमा मैले वास्तवमा भन्नुपर्दाखेरि जुन मेरो स्टार्टिङ फेज थियो त्यति बेलाको जुन बाल्यकाललाई मैले अहिले पछाडि फर्केर हेर्ने हो भने मैले त्यति बेला एक कदम पछाडि मात्रै जुन एउटा समाजको कुरा सुनेर म एक कदम पछाडि परेको भए आज विभिन्न ठाउँमा जुन एउटा चाहिँ महिला फुटबलरहरू उत्पन्न भइरहेको जुन अवस्था छ त्यो अवस्था चाहिँ सिर्जना हुनलाई त्यो कुराहरूबाट चाहिँ जति पनि बालबच्चाहरू छ त्यो कुराहरू चाहिँ बाट चाहिँ वञ्चित हुन्छन्, वञ्चित हुने थिए जस्तो मैले चाहिँ अहिले आभास फिल गरेको छु। त्यति बेला जब मैले मोजाको भकुन्डो लिएर बाटोमा हिँड्थेँ, गल्लीमा हिँड्थेँ, खेतबारीमा हिँड्थेँ, त्यति बेला मैले सानो बेलामा जति मैले आलोचना खेपेँ, जहिले पनि मैले फुटबल खेल्ने क्रममा जहिले दाईहरूसँग नै फुटबल खेल्थेँ, अब अङ्कलहरू काकाहरूसँग फुटबल खेल्थेँ। खेल्ने क्रममा दाईहरूको मुखबाट निस्किने ती अपशब्दहरू हुन्थे। कतिपय ठाउँमा चाहिँ मैले चाहिँ आफूलाई टिम बाहिरबाट निकाल्दाखेरि हातपात पनि हुन्थ्यो, जुन एउटा चाहिँ पिटापिट हुन्थ्यो। त्यति बेला पनि मैले आफूले सङ्घर्ष गरेर दाईहरूसँग नै मैले फाइट गर्थेँ, सके जितेर आउँथेँ, नसके कुटै खाएर फर्किन्थेँ। त्यो अवस्थाबाट आज यो अवस्थामा पुग्दाखेरि मलाई लाग्छ यो सबै कुराहरू सपना जस्तो लाग्छ घरिघरि सोच्दाखेरि, र घरिघरि जुन आफूले आफूलाई नै जुन भिडियोलाइज गर्छु त्यो कुराहरू आफूले सरदर हेर्दाखेरि यो सबै कुराहरू मेहनत रहेछ, परिश्रम रहेछ। त्यसमा पनि मेहनत र परिश्रम गर्दै जाँदाखेरि हरेक सहयोगी हातहरू बढ्दै जाँदो रहेछ भन्ने एउटा विश्वास पनि बढ्न थाल्यो। त्यसमा कृषि विकास बैंक जुन मेरो जीवनको पहिलोचोटिको मेरो साइन गरेको थिएँ मैले चाहिँ एज अ ब्रान्ड एम्बेसडर, त्यसले गर्दाखेरि मेरो जीवनमा नयाँ रूपलाई मोडिदिनु हुने कृषि विकास बैंकको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो भोलिको दिनमा एज अ तैँले चाहिँ कुन सङ्घ संस्थासँग चाहिँ एज अ ब्रान्ड एम्बेसडर भएर काम गर्न पाइस् भन्दाखेरि म पहिलो र मैले सुरुवात गर्दाखेरि नै कृषि विकास बैंकसँग गरेको थिएँ भन्दाखेरि मैले आफूले आफूलाई पनि एउटा चाहिँ गर्व महसुस गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो। त्यस पछाडि एक यो जुन यो एउटा चाहिँ एक वर्षको कार्यकालमा मैले आफ्नो ठाउँबाट जुन मैले गर्नुपर्ने कामहरू थिए, कतिपय कुराहरू मेरो आफ्नो चाहिँ व्यस्त तालिकाले गर्दाखेरि म आफ्नो देशभन्दा बाहिर बसेर मैले फ्रान्सको शीर्ष डिभिजन फुटबल लिग खेल्ने क्रममा म तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिन नपाउँदा त्यो कुराहरूमा पनि म क्षमा माग्न चाहन्छु यहीँबाट। जुन एक वर्षको कार्यकालमा जुन जति पनि तपाईँहरूको चाहिँ प्रोग्रामहरू भए, कतिपय कुराहरू इम्पोर्टेन्ट कामहरूमा पनि म आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अबको यो वर्षमा ती विगतका वर्षहरूमा जुन मेरो छुटेका प्रोग्रामहरू छ त्यो कुराहरूलाई चाहिँ म्यानेज गर्ने सक्दो कोसिस गर्नेछु। यो वर्ष पनि म फेरि फुटबलकै क्रममा न्युजिल्यान्ड जाँदैछु, त्यसले गर्दाखेरि फेरि म एक हप्ता 10 दिनमै म फर्किँदैछु। त्यो हिसाबले गर्दाखेरि पनि फेरि एक वर्षको मेरो स्केड्युल एकदमै टाइट छ, त्यसले गर्दाखेरि पनि म खुलेर त भन्न सक्दिनँ, जति पनि म नेपालमा आएर जुन एउटा चाहिँ फुटबलकै माध्यमबाट आउनेछु त्यति बेला तपाईँहरूको जुनसुकै प्रोग्राममा पनि म एउटा समय निकालेर आफूलाई चाहिँ त्यो ठाउँमा चाहिँ प्रेजेन्ट गराउनेछु भन्ने एउटा बाचा पनि गर्न चाहन्छु त्यो कुरामा। र फेरि पनि अर्को वर्ष थपेर जुन मलाई चाहिँ एज अ प्लेयरलाई एउटा चाहिँ हौसला बढाइदिनु भयो, त्यसको लागि कृषि विकास ब्याङ्कका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो खालको जुन एउटा चाहिँ ब्रान्डसँग एसोसिएट हुँदाखेरि म लगायत अरू जति पनि म लगायत मेरो चाहिँ जति पनि टिममेट्सहरू हुनुहुन्छ र आउने नयाँ जेनेरेसनलाई पनि एउटा चाहिँ पोजिटिभ म्यासेज दिइराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा जुन एउटा हाम्रो चाहिँ सम्झौता छ, यो सम्झौता निरन्तर रहिरहोस् भन्ने पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। र भोलिको दिनमा मैले आफ्नै सक्ने ठाउँमा मैले चाहिँ आफूले चाहिँ सक्दो समय निकालेर तपाईँहरूको जुन एउटा चाहिँ प्रोग्राम सेड्युलहरू छ त्यो कुराहरूलाई पनि म मध्यनजरमा राख्नेछु भन्दै फेरि पनि सम्पूर्ण कृषि विकास बैंकका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो छोटो समयमा जति पनि उपस्थित हुनुभयो तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
सम्झौता पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङको उपस्थितिमा बैंकका उपमहाप्रबन्धक सुदीप कुमार दाहाल र सावित्रा भण्डारीले हस्ताक्षर गरेका थिए।
ब्याङ्कको तर्फबाट आदरणीय सुदीप कुमार दाहाल सरलाई हस्ताक्षर गर्नका निमित्त अनुरोध गर्दछु र उता सावित्रा भण्डारीको तर्फबाट स्वयं सावित्रा भण्डारी नै उपस्थित हुनुहुन्छ। एज अ विटनेस आदरणीय प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द गुरुङ सर हुनुहुन्छ। त्यसै गरी मार्केटिङ एन्ड सेल्स विभागको विभागीय प्रमुख सरिता दाहालज्यू पनि हुनुहुन्छ। लमजुङको एउटा सानो गाउँमा जन्मिएर हजारौँ अभावहरूका बीचमा सावित्रा भण्डारी आफूले चिनाउन सफल हुनुभएको छ। नेपालको गौरवको रूपमा नेपाललाई चिनाइराख्नु भएको छ। त्यो गौरवसँग कृषि विकास बैंक जोडिन पाउँदा हामी आफूलाई गौरवान्वित ठान्दछौँ। उहाँसँग जोडिन पाउँदा कृषि विकास बैंकले पनि एउटा उचाइ हासिल गर्नेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। यो हस्ताक्षर बैंक र खेलाडी बीचको एउटा सम्झौता मात्र होइन, यो मेहनत र सफलताको सम्मानका रूपमा पनि हामीले लिएका छौँ। उक्त सम्झौता पत्रलाई आदान प्रदान गरिदिएर समाप्त गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। ब्याङ्कको तर्फबाट आदरणीय उपमहाप्रबन्धक सुदीप कुमार दाहाल सर हुनुहुन्छ। यो सँगै हाम्रो ब्रान्ड एम्बेसडर सावित्रा भण्डारी साम्बालाई मायाको चिनो दिने कार्यक्रम रहेको छ। आदरणीय प्रमुख कार्यकारी अधिकृत श्रीमान गोविन्द गुरुङज्यूलाई सावित्रा भण्डारीलाई चाहिँ नि मायाको चिनो प्रदान गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। उक्त मायाको चिनो ग्रहण गरिदिनका निमित्त सावित्रा भण्डारी साम्बालाई पनि हार्दिक अनुरोध गर्दछु।
तिमीहरूको धन्यवाद। यस पछाडि हामी सावित्राले आफूले प्रयोग युज गरेको, आफूले लगाएको जर्सी आदरणीय प्रमुख कार्यकारी अधिकृत श्रीमान गोविन्द गुरुङज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हस्ताक्षर गरेर उहाँले उक्त जर्सी हस्तान्तरण गर्नुहुनेछ। हार्दिक धन्यवाद। यो सँगै हामी यो छोटो औपचारिक कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
कार्यक्रममा बोल्दै कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले बैंकलाई सर्वसाधारण जनतामाझ विश्वासिलो र नजिकको बैंकका रूपमा स्थापित गर्न साम्बाको लोकप्रियता, प्रतिबद्धता र देशको लागि खेल मार्फत गरेको योगदानबारे ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्दै भने।
धन्यवाद जीवराजजी। आजको कृषि विकास बैंक लिमिटेड र श्री सावित्रा भण्डारी बीचको ब्रान्ड एम्बेसडर सम्झौता कार्यक्रमका प्रमुख व्यक्तित्व कृषि विकास बैंकका ब्रान्ड एम्बेसडर सावित्रा भण्डारी साम्बाज्यू, कृषि विकास बैंकका उपमहाप्रबन्धकज्यूहरू, सम्पूर्ण विभागीय प्रमुख साथीहरू, क्रियाशील युनियनका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण कृषि विकास बैंकका साथीहरू, यहाँहरू सबैलाई मेरो सन्ध्याकालीन हार्दिक अभिवादन, नमस्कार। सबैभन्दा पहिला त कृषि विकास बैंकले नेपालको इतिहासमा कालजयी छाप राख्न अथवा प्रभाव राख्न सफल फुटबल व्यक्तित्व सावित्रा भण्डारी साम्बासँग आज यो ब्रान्ड एम्बेसडरको सम्झौता गर्न पाउँदाखेरि हामी अत्यन्त खुसी छौँ। यस सन्दर्भमा कृषि विकास बैंकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट कृषि विकास बैंकको ब्रान्ड एम्बेसडर बन्नका लागि सहमति दिनुहुने र उहाँको सिग्नेचर प्रदान गर्नुहुने नेपालका महिला फुटबल टिमका क्याप्टेन सावित्रा भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथमा उहाँको फुटबल जीवन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन प्रगति उन्मुख छ त्यो निरन्तर अगाडि बढोस् र अझ योभन्दा धेरै रेकर्डहरू राख्न सफल रहोस्, उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र निरन्तर रूपमा उहाँ खेल जीवनमा सक्रिय रहन्जेलसम्म कृषि विकास ब्याङ्कसँग जोडिराख्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब साम्बाको बारेमा मैले धेरै भनिराख्नु त नपर्ला, यहाँहरू सबै छापाहरूमा पढ्नुहुन्छ, अनलाइनमा पढ्नुहुन्छ, खेल हेर्नुहुन्छ, बुझ्नुहुन्छ। तथापि म आफू पनि खेलप्रेमी भएको हिसाबले थोरै केही कुराहरू राख्न चाहन्छु र साम्बाबाट समग्र रूपमा हामी खेलप्रेमीहरूले, देशवासीहरूले अथवा नयाँ जेनेरेसनका भाइ बहिनीहरूले र समग्र रूपमा हामी सबैले सिक्नुपर्ने कुराहरूको बारेमा म छोटकरीमा कुराहरू राख्न चाहन्छु। संयोगले भनौँ, हामी लमजुङीहरू अलिक बढी परिश्रमी हुन्छौँ कि क्या हो है। म पनि लमजुङे नै हुँ, ठ्याक्कै मेरो घरको पारिपट्टिको भित्तामा जन्मिएकी हुने नि।
तर फुटबलको स्टार भएसम्म मैले चिनेको थिइनँ। जब उनी चाहिँ नेपाली फुटबल नेसनल टिममा एपिएफमा आउँदासम्म पनि मैले त्यति धेरै नाम सुनेको थिइनँ। जब नेसनल टिममा आएँ त्यसपछि मैले उनको बारेमा अलिकति सोधखोज गरेँ र उहाँले अघि भन्नुभएको सिउरुङको, मैले योभन्दा अगाडि पनि भनेको छु, सिउरुङको ग्राउन्डमा, घनपोखराको ग्राउन्डमा, घलेगाउँको ग्राउन्डमा उहाँले फुटबल खेलेको, खाली खुट्टा फुटबल खेलेको, फाटेको जुत्ता लगाएर फुटबल खेलेको र संयोगले काठमाडौँबाट त्यो घलेगाउँको वैशाख 1 गतेको फुटबलको टुर्नामेन्टमा महिला खेलाडीहरूमध्ये उत्कृष्ट खेल देखाएर त्यो रेफ्री जो काठमाडौँबाट जानुभएको थियो, शुक्र लामा हो, शुक्र लामा मैले नाम सम्झेसम्म, उहाँ रेफ्रीको रूपमा जानुभएको र उहाँले आएर एपिएफमा चाहिँ एउटा बहिनी छिन्, राम्रो खेल्छिन्, तपाईँले ल्याउनु भयो भने राम्रो हुन्छ भनेर यहाँ सिफारिस गरेको र उहाँ साम्बा चाहिँ काठमाडौँ आएको। यी कुराहरू थाहा भएपछि पछि चाहिँ यो पछिल्लो चरणमा नेसनल टिममा आइसकेपछि मैले पढेर बुझेर हेरेर थाहा पाएको कुरा र सँगसँगै चाहिँ अहिले हालसालै रेणुका नगरकोटीले होला जस्तो लाग्छ, एउटा तपाईँले खोज्नुभयो भने उहाँ चाहिँ रेणुका नगरकोटी नम्बर 7 लाएर खेल्नुहुन्छ, नेपालको फुटबल महिला फुटबलको टिम क्याप्टेन पनि हो। उहाँले हालसालै चाहिँ एउटा इन्टरभ्यू दिनुभएको छ। इन्टरभ्यू पुरानै पनि हुनसक्छ, मैले हेरेको चाहिँ हालसालै 2-4 महिना अगाडि हो। उहाँले के भन्नुभएको छ भने साम्बा भर्खरै चाहिँ एपिएफको टिममा आउँदाखेरि बलै हान्न जान्ने थिएनन्, दौडिन चाहिँ घोडा दौडे जस्तो दौडिने, एकदम हुटुटी दौडिने, तर बल हान्न जान्ने थिएनन्। तर यति धेरै परिश्रम गर्यो, एक वर्षमा हामीभन्दा राम्रो भयो भनेर उहाँले अन्तर्वार्तामा भन्नुभएको छ। मैले यो प्रसङ्ग कोट्याउनुको अर्थ चाहिँ के हो भने परिश्रमले चाहिँ मान्छेको सपना साकार बनाउँछ। सायद सपना पनि देख्नु भएको थियो कि थिएन नेसनल टिम हुन्छ भन्ने, होइन? उही लमजुङको धुलो मैलोमा चाहिँ अलिकति चिनिन खोज्ने, रहरले खेल्ने होला, तर पछि मान्छे चिन्दै गएपछि सपनाको दायरा बढ्दै जाने हो कि, बुझ्दै पढ्दै सुन्दै गएपछि सपनाको दायरा पनि फराकिलो हुँदै जाने हो। हिजोको दिनमा मेरो आफ्नो पनि जागिरै मात्रै पाए हुन्थ्यो भन्ने एउटा सपना थियो, जागिर खाइसकेपछि म्यानेजरसम्म हुन पाए हुन्थ्यो भन्ने सपना थियो, गर्दै गर्दै फराकिलो हुँदै हो। त्यस्तै गरेर उहाँको पनि सपना फराकिलो हुँदै गयो। त त्यो सपनालाई पछ्याउनका लागि अथवा त्यो सपनालाई साकार बनाउनका लागि जुन परिश्रम, जुन त्याग, जुन अनुशासन उहाँहरूले चाहिँ अवलम्बन गर्नुभयो, साम्बाले अथवा सावित्राले, त्यो एकदमै उदाहरणीय र अनुकरणीय छ। यस सन्दर्भमा मैले चाहिँ हाम्रा नयाँ जेनेरेसनलाई, भाइ बहिनीहरू त यहाँ हुनुहुन्न, तपाईँहरूले चाहिँ आफ्ना छोराछोरीलाई भन्न सक्नुहुन्छ यो कथा। र उहाँ चाहिँ साम्बा चाहिँ त्यसको प्रतीक हो। मैले फेरि पनि दोहोऱ्याएँ, परिश्रमको, अनुशासनको, निरन्तरताको, अथक प्रयासको, हैन, र सपनालाई पछ्याउँदै हिँड्ने जोस, जाँगर, त्यसको चाहिँ पर्यायवाची चाहिँ साम्बा हुनुहुन्छ। र यो उपलब्धि यसै आएको होइन, कुरा मात्रै गरेर हेरेर मात्रै आएको होइन। साँच्चीकै रेणुका नगरकोटीले भन्नुभयो जस्तो उहाँ घोडा दौड्या जस्तो दौडिराख्नुहुन्छ, ट्रेनिङमा कहिले चाहिँ पछाडि पर्नुहुन्न अथवा चाहिँ तालिम लिने सन्दर्भमा जहिले पनि अगाडि हुनुहुन्छ। कोचले ग्राउन्ड छोडिसकेपछि पनि तालिम लिइराख्नुहुन्छ। त्यो कुरा क्रिस्टियानो रोनाल्डोमा पनि एकदम लागु हुन्छ है, तपाईँले पढ्नुभयो भने। म चाहिँ अब उहाँको सुविधा र यहाँको सुविधाको फरक छ, तर मैले साम्बाको इतिहास र क्रिस्टियानो रोनाल्डोको इतिहास पढ्दाखेरि दाँच्नै त मिल्दैन, तर त्यो वातावरण र यो वातावरणमा चाहिँ करिब करिब युरोपमा क्रिस्टियानो रोनाल्डोको अथवा वर्ल्डमा क्रिस्टियानो रोनाल्डोको जुन हाइट होला, नेपालको लागि साम्बाको त्यही हाइट छ। र यो चाहिँ सजिलै आएको होइन। यो परिश्रम, यो अनुशासन र यो लगनका लागि साम्बालाई पुनः धन्यवाद, बधाई दिन चाहन्छु। र यही लगन, परिश्रम र अनुशासनले उनी आज नेपालको लागि, नेपाली महिला फुटबलको लागि र अब त पुरुष फुटबल भनेको करिब करिब साम्बा, प्रीति, रेणुका लगायतका महिला खेलाडीहरूले चाहिँ पुरुषको फुटबललाई चाहिँ ओझेलमा पारिदिएको हो कि भन्ने पनि लाग्छ। त्यो उपलब्धि हासिल गर्नुभएकोमा उहाँलाई पुनः बधाई, धन्यवाद दिन चाहन्छु। र हामी फुटबल प्रेमीहरूलाई यो नेपालको खेलप्रति, फुटबलप्रति अझ सकारात्मक र जागरुक बनाउन सहयोग गर्नुभएकोमा पनि अथवा योगदान गर्नुभएको पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै हाम्रो जीवराजीले भन्नुभएको छ, गोल टु गेम रेसियोको हिसाबले हेर्ने हो भने नर्मल्ली क्रिस्टियानो रोनाल्डोकै हेऱ्यो भने पनि गोल टु गेम रेसियो हेऱ्यो भने 0.59, 0.6को हाराहारीमा आउँछ। उहाँले हजारवटा कम्पिटेटिभ गेम खेलेकोमा 750, 800 उहाँले चाहिँ कम्पिटेटिभ गोल गर्नुभएको छ। मेसीको पनि त्यस्तै हो। तर साम्बा मात्रै यस्तो खेलाडी हो जसले 60वटा कम्पिटेटिभ नेसनल टिमबाट 60वटा गेम खेलेर 66वटा गोल गरेको छ, जुन चाहिँ साउथ एसियामा त म 100% छु, साउथ एसियामा त रेकर्डै हो होइन। साउथ एसियामा इन्डियाको के देवी रे, बालादेवी, इन्डियाको पोहोरसम्म गोल सङ्ख्याको हिसाबले परारसम्म चाहिँ गोल सङ्ख्याको हिसाबले बालादेवी अगाडि थियो। पोहोर सालदेखि सङ्ख्यामा पनि साम्बाले जितिन् र गोल टु गेम रेसियोमा त साम्बाले 3 वर्ष 4 वर्ष अगाडिदेखि नै जितेको होइन नेसनल टिमको हिसाबले। बालादेवीको चाहिँ अब 65 खेलमा 56-57 गोल थियो भने साम्बाको चाहिँ त्यही बेलामा चाहिँ 45 खेलबाट 54-55 गोल भइसकेको थियो जतिखेर उहाँहरू कम्पिटेटिभ हुनुहुन्थ्यो। भनेको गोल टु गेम रेसियोको हिसाबले साम्बा त क्रिस्टियानो रोनाल्डोहरू पनि माथि भन्दा पनि माथि छ। अब त्यसको फेरि कम्पिटिसनको लेभल फरक हुन्छ होइन। त्यस कारणले यो पनि आफैमा उपलब्धि हो र यो नयाँ जेनेरेसनको लागि र हाम्रै कर्मचारी मित्रहरूको लागि पनि मैले यो त्यहाँ पनि जोड्न खोजेको हो है। हामीले आजको दिनमा कृषि विकास ब्याङ्कले चाहिँ 20वटा कमर्सियल ब्याङ्कमा 1 नम्बरमा पुग्ने सपना हामीले देखाएका छौँ। अब यो सपना चाहिँ यत्तिकै पुरा त हुनेवाला छैन, देखेर मात्रै हुँदैन, बुझेर मात्रै पनि हुँदैन। हामीले चाहिँ लगनशील भएर, अनुशासित भएर निरन्तर काममा खट्यौँ भने फेरि त्यो धेरै टाढा पनि छैन, हामी पुर्याउन सक्छौँ। र साम्बाको जस्तो लगन, साम्बाको जस्तो अनुशासन, साम्बाको जस्तो परिश्रम चाहिँ हामीले पनि गऱ्यौँ भने हामी निश्चित रूपमा त्यो 1 नम्बरमा पुग्न सक्छौँ, धेरै टाढा छैन। किन 2-3 वर्ष अगाडिकै बाट पनि हेर्ने हो भने आज हामी नाफाको हिसाबले छैटौँ नम्बरमा, प्रति सेयर आम्दानीको हिसाबले तेस्रो नम्बरमा र प्रति सेयर वितरण योग्य नाफाको हिसाबले हामी चौथो स्थानमा छौँ। हामीभन्दा झन्डै 2 गुणा बढी कर्जा अथवा डिपोजिट निक्षेप भएका ब्याङ्कहरूको नाफा, वितरण योग्य नाफा र प्रति सेयर आम्दानी हाम्रोभन्दा कम छ। भनेको हामी आज एकदमै प्रगति पथमा छौँ र यसलाई अलिकति थप हामीले पुस दियौँ भने हामी नम्बर 1 हुनलाई धेरै टाढा छैन। र यो कुरा यहाँ विभागीय प्रमुख साथीहरू, युनियनका अध्यक्षज्यूहरू सबै हुनुहुन्छ, हामीले यो कुरालाई चाहिँ सबै कर्मचारीको तह तब्कासम्म लान सक्यौँ भने यो मोटिभेसनले चाहिँ हामीले चाहिँ हाम्रो इज्जत, हाम्रो साख, जसरी साम्बाले चाहिँ देशको इज्जत र देशको साख चाहिँ उँचो पारेको छ, त्यसरी नै हामी सबै कृषि विकास ब्याङ्कसँग आबद्ध सरोकारवालाहरूको इज्जत, साख उँचो पार्न सक्छौँ। र यसै सन्दर्भमा हामीले यो ब्रान्ड एम्बेसडर किन गर्नु पर्यो त भन्दाखेरि कृषि विकास ब्याङ्कलाई नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनका लागि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडी साम्बा जस्ता खेलाडीको सहयोग चाहिन्छ। हाम्रा सरोकारवालाहरू रेमिटेन्स पठाउने हैन, डायस्पोरा, एनआरएन डायस्पोरा चाहिँ हरेक देशमा छन् र उहाँहरूको माझसम्म पनि कृषि विकास बैंकको नाम उच्च गराउनका लागि नेपालको हरेक तह तब्काका जनतासम्म कृषि विकासको नाम सकारात्मक ढङ्गले पुर्याउनका लागि र कृषि विकास बैंकले उपलब्ध गराउने सेवा सुविधा, ब्याङ्किङ सेवा सुविधालाई सम्पूर्ण तह तब्काका देश विदेशमा रहेका सम्पूर्ण तह तब्काका सम्भावित ग्राहकहरूसम्म पुर्याउनका लागि हामीले साम्बालाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेका छौँ। र यो सम्झौताको माध्यमबाट अथवा यो ब्रान्ड एम्बेसडरको माध्यमबाट हाम्रो तर्फबाट साम्बालाई केही आर्थिक सहयोग र साम्बाको पनि ब्रान्ड भ्यालुलाई अगाडि बढाउनका लागि, सामाजिक प्रतिष्ठालाई अगाडि बढाउनका लागि कृषि विकास बैंकले निरन्तर रूपमा काम गर्नेछ भने सँगसँगै साम्बाले पनि कृषि विकास बैंकको ब्रान्ड भ्याल्यु बढाउनका लागि, कृषि विकास बैंकको सेवा सुविधाहरूलाई जनस्तरसम्म पुर्याउनका लागि, त्यो प्रडक्ट सर्भिसेसको ब्रान्ड भ्याल्यु प्रमोसन गर्नका लागि र समग्र रूपमा कृषि विकास बैंकको इज्जतलाई उच्च पार्नका लागि उहाँले पनि निरन्तर रूपमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा विश्वास लिएका छौँ। र मेरो विशेष अनुरोध, तपाईँ विश्वकै उत्कृष्ट लिग मध्ये, उत्कृष्ट 5 लिग मध्ये पर्ने फ्रान्सको लिगमा खेलेर आइसक्नु भएको छ र अब अस्ट्रेलियन लिगमा खेल्दै हुनुहुन्छ। न्युजिल्यान्डको टिमबाट, न्युजिल्यान्डको टिम हो तर अस्ट्रेलियन लिगमा खेल्ने एउटै मात्रै टिम हो। अस्ट्रेलियन लिग पनि महिला फुटबलमा वर्ल्डको टप 5 लिगमध्ये पर्छ र अस्ट्रेलियामा नेपाली डायस्पोरा एकदमै धेरै छ र त्यो नेपाली डायस्पोरा जहाँ जहाँ छ विदेशमा त्यहाँ पनि र नेपालमा पनि जहाँ जहाँ तपाईँ चाहिँ पब्लिक इभेन्टमा जानुहुन्छ अथवा चाहिँ यो सार्वजनिक कार्यक्रममा तपाईँ जानुहुन्छ, त्यो ठाउँमा कृषि विकास बैंकको नाम, कृषि विकास बैंकको सेवा सुविधाको बारेमा सकारात्मक हिसाबले बोलिदिनुहुनेछ, नाम लिइदिनुहुनेछ र कृषि विकास बैंकको ब्रान्ड बिल्ड गर्नका लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र सँगसँगै हाम्रो तर्फबाट पनि त्यही खालको प्रतिबद्धता जाहेर गर्छौँ र निरन्तर रूपमा हामी एकअर्कालाई साथमा साथ, हातमा हात मिलाएर सहयोग गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै